आज असार 15 गते राष्ट्रिय धान दिवससँगै दही चिउरा खाने दिन पनि। तर विडम्बनाको कुरा, नेपाल कृषि प्रधान देश भनिए पनि यही आर्थिक वर्ष 2081/82 को पहिलो 10 महिनामा मात्रै नेपालले करिब 1576 करोडको 2 लाख टन चामल र करिब 1977 करोडको 4,96,000 टन धान विदेशबाट आयात गरेको छ। बर्खाको केन्द्रमा रहेको असार महिनालाई मानो खाएर मुरी उब्जाउने पनि भनिन्छ। जब बर्खा लागेपछि पानीको थोपाले माटो कोमल बनाउँदै जान्छ, तब धानका बिरुवा रोप्ने गर्दछौँ। धान रोपाइँको मुख्य सिजनको सुरुवात हुने भएकोले असार 15 लाई राष्ट्रिय धान दिवस भनिन्छ। दहीले पाचन सुधार्न, शरीरलाई चिसो राख्न र पोषण दिन मद्दत गर्छ भने चिउरा त धानकै उत्पादन हो। त्यसैले दही चिउरा खाने दिन भनेर पनि असार 15 को महत्व छ। यो आजको दिवस हर्ष र उत्सवका साथ मनाऊ, तर आफ्नै देशको उब्जाउलो जमिनलाई बाँझो छोडेर विदेशी मुलुकमा आफ्नो रगत र पसिना बगाउन पनि अब कम गर्ने कि भनेर सबैले पूर्ण विचार गर्नुपर्छ। अब घरेलु प्रयोजनलाई पुग्ने गरी मात्रै धान उमार्ने भन्दा पनि सारा नेपाललाई पुर्याएर विदेशमा समेत निर्यात गर्ने धारणा बनाउनुपर्छ। यसमा हामी सबै नेपाली जनताले कृषितर्फ पनि आफ्नो मन बदलिनुपर्छ र साथै नेपाल सरकारले पनि बिउ, पानी, प्रविधि, बजार सबैको सहज व्यवस्था गर्न जरुरी छ। तपाईको व्यक्तिगत धारणा के छ, कमेन्ट गरेर हामी सबैसँग सेयर गरिदिनु होला र साथै यो भिडियोलाई पनि लाइक र सेयर गरिदिनु होला। धन्यवाद।